आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु। यसरी यो त्रिशुली नदी र उतापट्टि त्यही हो, ब्रिज चाहिँ बन्दै गरेको होइन, बनेर त्यत्तिकै छोडेछ होइन, अल्पत्र रूपमा छोडिएको छ। यो मुगलिन नारायणगढ सडक खण्ड र यतापट्टि त्रिशुली नदी र उता तपाईँले घर जस्तो देखिराख्नु भएको छ, यो चाहिँ पुलको पिल्लर हो, पुल बन्दैछ। र यतापट्टि पनि यहाँनिर पनि पिल्लर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हो। यो चाहिँ घुमाउने हो, घुमाउनेनिर यो बन्दै गरेको ब्रिज हो, जुन चाहिँ निकै समय भयो, निकै वर्ष भयो अझसम्म त्यहाँ पुगेको छ, त्यति नै छ होइन, त्यति नै बनेको र त्यति नै रोकिएको छ। यहाँ कामहरू भइरहेको छैन, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ देखिएको पिल्लर चाहिँ ठ्याक्कै यो पुलको लागि बन्दैछ त्रिशुली नदीमा, तर भने अल्पत्र अवस्थामा छ, यत्तिकै छ, अहिले काम भइरहेको छैन। जुन दृश्य म तपाईँलाई यताबाट देखाइरहेको छु, यो मुगलिनको यो रोडबाट, यो चाहिँ मुगलिन नारायणगढ सडक खण्ड हो, सडक यस्तो देख्न सकिन्छ। यो चाहिँ मुगलिन नारायणगढ सडक खण्ड र यहाँनिर जुन पुल बन्दैछ निकै वर्ष भइसक्यो, लगभग 10 वर्षसम्म, 10 वर्षभन्दा पनि बढी भइसक्यो सायद। र यसरी अझै बनिरहेको छ, तर अहिले भने रोकिएको छ, अल्पत्र अवस्था छ। र यो पुल बन्ने हो भने चाहिँ मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडकको रूपमा हुनेछ। र अहिले मुगलिन नारायणगढ सडक खण्डमा जाम लाग्यो भने, पहिरो खस्यो भने चाहिँ यो घुमाउनेको यो पुल बन्यो भने चाहिँ सहज हुने थियो। तर अहिले भने असहज छ, यहाँ पहिरो खस्ने बित्तिकै चाहिँ यहाँबाट जान असजिलो छ र यो तनहुँ जिल्लालाई जोड्छ। र अगाडिपट्टि भने झुलुङ्गे पुल छ, जुन झुलुङ्गे पुल निकै जीर्ण भइसकेको थियो, भाँचिन लागेको थियो र अहिले भने नयाँ बनाएको छ। र त्यो दृश्य म तपाईँलाई देखाउनतर्फ लाँदैछु, जुन चाहिँ बाइक त्यहाँबाट क्रस गर्न सकिन्छ, तर पुल भने बनेको छैन। हेरौँ बाँकी दृश्य। अब म तपाईँलाई यहाँनिर घुमाउनेमा जुन यहाँ ब्रिज बन्न त सकेन, त्यही पनि यहाँनिर चाहिँ झुलुङ्गे पुल चाहिँ म यहाँ देखाउँदैछु। र यतापट्टि झुलुङ्गे पुल रहेको छ जुन नयाँ बनेको छ। र यहाँनिर तपाईँलाई म झुलुङ्गे पुल देखाउन तर्फ लाग्दैछु। यो भने हाइवे हो, मुगलिन नारायणगढ हाइवे यो हो भने अब यतापट्टि लाग्यो भने यो चाहिँ एरिया घुमाउने हो र घुमाउनेमा यो झुलुङ्गे पुल चाहिँ तल छ, जुन चाहिँ म तपाईँलाई देखाउनेतर्फ देखाउन जाँदैछु। र यो भने तनहुँ जिल्ला र चितवन जिल्लालाई जोड्ने झुलुङ्गे पुल हो। र अहिले भने यति बेला बिचबिचमा चाहिँ बारम्बार तुइनखोला पुलतिर चाहिँ अथवा मुगलिनतर्फ जुन पहिरो खसिरहेको छ, जाम लागिरहेको छ र जसले गर्दा चाहिँ आवत जावतमा एकदम अवरुद्ध भएको छ। अब यो चाहिँ तुइनखोलाको यो जुन अवस्थाले गर्दाखेरि यहाँनिर घुमाउनेको यो चाहिँ जुन झुलुङ्गे पुल छ यहाँबाट पनि आवतजावत चाहिँ भइरहेको छ। तर यहाँनिर पुल बनिदिएको भए निकै सहज हुन्थ्यो। वैकल्पिक सडकको रूपमा चाहिँ सिधै तनहुँबाट चाहिँ यहाँ चितवन आउन सकिन्थ्यो, तर यो हुन सकेको छैन। जुन मैले देखाइरहेको छु, जुन चाहिँ यहाँनिरको पुल चाहिँ कहिले बन्छ थाहा छैन। र यो झुलुङ्गे पुल देखाउँदैछु म। यो चाहिँ अहिले वैकल्पिक तत्काल बाइक राइडरहरूको लागि चाहिँ बाइकमा यदि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यसरी तनहुँबाट चाहिँ सिधै यसमा आउन सकिन्छ। तनहुँको दमौलीबाट चाहिँ यहाँ आउन सकिन्छ, जुन यहाँ आउन सक्छौँ। यो बाटोबाट तनहुँबाट चाहिँ चितवन आउन सकिन्छ। गाह्रो छ है। कहाँबाट आउनुभयो हो? यता तनहुँबाट घुमेर आउनुभयो? ए, ल हेर्नुहोस् यहाँ कति समस्या छ होइन। काठमाडौँबाट यसरी चाहिँ दमौली हुँदै चाहिँ आउनुभयो। वैकल्पिक सडकको रूपमा चाहिँ अहिले प्रयोग भइरहेको यो झुलुङ्गे पुल हो, जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। यो त्रिशुली नदीमा बनेको यो चाहिँ नयाँ झुलुङ्गे पुल हो, जुन दृश्य आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु। यसरी यो त्रिशुली नदी र उतापट्टि त्यही हो, ब्रिज चाहिँ बन्दै गरेको होइन, बनेर त्यत्तिकै छोडेछ होइन, अलपत्र रूपमा छोडिएको छ। झुलुङ्गे पुल झन् धन्न यहाँ चाहिँ नयाँ बनाएको हो, नत्र भने एकदम यो जोखिम थियो होइन। अब अहिले चाहिँ बल्ल ठिक भएको छ। यस्तो छ यो ब्रिजको अवस्था र यो त्रिशुली नदी हो। ल आउनुहोस् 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 आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। ओहो, झर्ने बेलामा अड्क्यो कि? त्यो झर्ने बेलामा अड्क्यो होला। हो हो, ल यस्तो छ होइन। यिनै दृश्य म देखाउँदै देखाउँदै चाहिँ म यहाँसम्म आइपुगेँ, जुन यो घुमाउने हो, घुमाउने स्थित यो झुलुङ्गे पुल, जुन वैकल्पिक पुलको रूपमा चाहिँ प्रयोग भएको छ। बिस्तारी गुरु बिस्तारी है। ल हेर्नुहोस्, यो त्रिशुली नदी हो यो। ठ्याक्कै यहाँबाट देखिन्छ है पुल भने यसरी यहाँनिर बन्दैछ। बन्दैछ कसरी भन्ने, बन्दा बन्दै छोडेको पुल हो होइन। यो कहिले बन्छ थाहा छैन। यहाँनिर चाहिँ एकदम घुमाउरो छ, त्यही भएर घुमाउने घुमाउने, पानीको पनि घुमाउने रहेछ अनि सडक पनि घुमाउने, जसले गर्दा ठाउँको नाम पनि घुमाउने छ। तर अर्कै कारण पनि हुनसक्छ। अगाडितिर चाहिँ तनहुँ जिल्लाको यो बस्ती देख्न सकिन्छ होइन, यसरी यतापट्टि छ। यिनै दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन वैकल्पिक सडक मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडक चाहिँ यो हो र तर बाइकको लागि मात्र अहिले बनेको छ, जुन चाहिँ तनहुँबाट दमौलीबाट सिधै यहाँ आउन सकिन्छ र यो मार्ग हुँदै र यो चाहिँ पुल बनिदियो भने, यहाँनिर पुल बनिदियो भने चाहिँ वैकल्पिक मार्गको रूपमा चाहिँ यो प्रयोग हुन सक्छ। तर अहिले भने अवस्था यस्तै छ र यो दृश्य देखाउँदा देखाउँदै म भने आज अन्त्यमा छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।